आजको यो विशेष प्रस्तुतिमा स्वागत छ। बोटलर्स नेपाल तराई अर्थात् बीएनटीको पछिल्लो वित्तीय अवस्था साँच्चै नै एउटा रोलरकोस्टर जस्तै भएको छ। एकातिर कम्पनी रातारात ठूलो घाटाबाट नाफामा गएको छ, तर अर्कोतिर यति धेरै नाफा हुँदा पनि लगानीकर्ताको हात भने खाली नै छ। आखिर यस्तो अचम्म किन भयो त? आउनुहोस्, खुद्रा लगानीकर्ताको आँखाबाट यो सबै कुरा छर्लङ्ग पारौं।
आजको हाम्रो छलफलको रूपरेखा यस्तो रहनेछ। हामी बीएनटीको वित्तीय सुधार, सेयरको अवस्था, लाभांश नबाँड्नुको कारण र यसका आगामी जोखिमहरू सरसर्ती हेर्नेछौँ।
ल, अब ढिला नगरी पहिलो खण्डबाटै सुरु गरौं, जहाँ बीएनटीले साँच्चै नै अचम्म लाग्दो वित्तीय सुधार गरेर देखाएको छ। यो तथ्याङ्क हेर्नुहोस् त, कस्तो नाटकीय छ। दोस्रो त्रैमासिकमा कम्पनीले झण्डै 14 करोड रुपैयाँको घाटा बेहोरेको थियो, जसले बजारमा पुरै निराशा छाएको थियो। तर वाउ, लगत्तै तेस्रो त्रैमासिकमा त 14 करोड 16 लाख रुपैयाँको खुद नाफा पो गर्यो। यसलाई वित्तीय भाषामा भी सेप रिकभरी, भी सेप्ड रिकभरी भनिन्छ। यति छोटो समयमा यति ठूलो कमब्याक गर्नु भनेको व्यवस्थापनको आक्रामक सुधारको गतिलो प्रमाण हो। यहाँ प्रस्तुत गरिएको आधिकारिक तथ्याङ्क हेर्दा के प्रष्ट हुन्छ भने तेस्रो त्रैमासिकमा राजस्व ह्वात्तै बढेर 2 अरब 19 करोड रुपियाँ पुगेको छ। हो, यही विशाल बिक्रीले गर्दा नै स्थिर खर्चहरू सजिलै धानेर नाफाको मार्जिन यति धेरै बढेको हो र यसैको बलमा यस वर्षको हालसम्मको कुल खुद नाफा 27 करोड 70 लाख रुपियाँको बिन्दुमा पुग्न सफल भएको छ। साँच्चै गजबको नतिजा, होइन त? अब अगाडि बढौँ र हेरौँ, यो गजबको सुधारले सेयर बजारमा कस्तो प्रभाव पारिरहेको छ त।
यो तालिकामा देख्न सकिन्छ, वित्तीय विवरणमा यति ठूलो उथलपुथल हुँदा पनि बजारमा भने सेयर मूल्य लगभग 11,000देखि 12,000कै वरिपरि एकदमै स्थिर देखिन्छ। यसको सिधा अर्थ के हो भने यहाँका धेरैजसो लगानीकर्ताहरू एकदमै मेच्योर छन् र दीर्घकालीन सोच राखेर आफ्नो सेयर होल्ड गरिरहेका छन्। उनीहरू सानोतिनो घाटाबाट आत्तिएका छैनन्।
अब यो 305को अङ्कलाई ध्यान दिएर हेरौँ है। गत वर्षको यही समयमा प्रति सेयर आम्दानी अर्थात् इपिएस जम्मा 89 रुपैयाँ मात्र थियो, तर अहिले सिधै उछाल मारेर 305 पुगेको छ। 3 गुणाभन्दा बढीको वृद्धि। खुद्रा लगानीकर्ताका लागि योभन्दा बलियो ग्रीन सिग्नल अरू के नै हुन सक्छ र?
सँगसँगै अर्को रोचक कुरा मूल्य आम्दानी अनुपात अर्थात् P by E ratio, PE रेसियोमा पनि देखिन्छ। गत वर्ष यो अनुपात 147को एकदमै महँगो बिन्दुमा थियो, तर अहिले आम्दानी बढेसँगै यो ह्वात्तै घटेर 39मा झरेको छ। सरल भाषामा भन्नुपर्दा कम्पनीको सेयर अहिले।